Okay guys, welcome back to my YouTube channel. वाइफाईको range कसरी बढाउने र कसरी घटाउने, म त्यसको इन्क्रिज र डिक्रिज त्यसको बारेबाट भन्न गइरहेको छु। एउटा जुन ब्राउजरमा गए पनि हुन्छ। म ब्राउजर गर्दै ब्राउजरमा गएपछि यहाँ आइसकेपछि यस सर्च इन्जिनमा गइसकेपछि 192.168.1.254 लेख्नुहोस्। 192.168.1.254 यस्तो तान्नुभयो भने तान्नुहोस्। यस्तो इन्टरफेस आउँछ। युजर नेम र पासवर्डमा एडमिन गोपन यहाँ लेख्नुहोस्। एडमिन GPON capital small letter सब हेरेर लेख्नु होला। पासवर्डमा ALCALCHFGU HFGU सबै क्यापिटलमा हान्नु होला। ALCHFGU सबै क्यापिटलमा हालिसकेपछि यहाँनिर लगइन भन्ने हुन्छ, लगइनमा थिच्नु। लगइन भइसकेपछि यहाँ यस्तो इन्टरफेस आउनेछ, गर्नुहोस्। नेटवर्क भन्ने हुन्छ, नेटवर्क भन्ने ठाउँमा क्लिक गर्नुहोस्। नेटवर्क भन्ने ठाउँमा क्लिक गरिसक्नु भइसकेपछि यहाँनिर वायरलेस 2G GRZ आएको छ, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर वाइफाईको नाम, SSID, password यहाँनिर आउनेछ। त्यसको पासवर्ड र यहाँनिर माथि हेर्नुहोस्, टर्न गर्दै माथि लानुहोस् र यहाँबाट म्याक्सिमम युजर पनि राख्न सक्नुहुनेछ, लिमिटमा चल्ने बनाउने। र ट्रान्समिटिङ पावर यो रेन्ज घटाउने बढाउने, ट्रान्समिटिङ पावर त्यो सक्नु भइसक्यो भने ट्रान्समिटिङ पावर 100% छ, त्यसको 100% रेन्ज रहेको छ। घटाउन मन लाग्यो भने 75, 50, 25मा राख्न सक्नुहुनेछ तपाईँले। राखिसकेपछि यहाँनिर सेभ भन्ने अप्सन आएको छ, यहाँ सेभ गर्नुहोस्। सेभ भन्ने अप्सन छ, यहाँ सेभ गरिदिनुहोस्। तपाईँको हुनेछ। Thanks for watching. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला, च्यानल सब्सक्राइब गरिदिनु होला।